यदि तपाईँहरू पनि डिजिटल वालेट खल्ती र आइएमपे युज गर्नुहुन्छ भने, अब तपाईँहरू यदि आइएमपे युज गर्नुहुन्छ भने तपाईँहरूलाई ठुलो धक्का हुनेवाला छ। तपाईँहरूले केही दिन अगाडि सुन्नुभएको होला खल्ती र आइएमए पे मर्जको कुरा। अब यो मर्जको कुरा भनेको नेपाल सरकारले पनि अनुमति दिइसकेको छ, राष्ट्र ब्याङ्कले नि। र त्यस पछाडि भने अब चाहिँ डेफिनेटली खल्ती र आइएमए पे एउटै एप्लिकेसनबाट चलाउन मिल्ने सिस्टमले चाहिँ अब साउन 1 गतेदेखि चाहिँ यो सञ्चालनमा आउन गइरहेको छ। र यसमा धेरैवटा सवाल, क्वेसन, प्रश्नहरू आउन सक्छ कि आइएमए पेमा भएको मेरो पैसाहरू भयो, मेरो रिवार्ड पोइन्ट भयो, त्यस्तै गरी ट्रान्जेक्सन लिस्टहरू भयो, खल्तीमा मर्ज भएपछि खल्तीमा देखाउँछ कि देखाउँदैन भन्ने कुरा पनि तपाईँहरूको मनमा धेरै सवालहरू होला। तर साथीहरू, यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको यदि आइएमए पेमा पैसा छ भने पनि त्यो पैसा पनि तपाईँहरूले खल्तीमा सिफ्ट गर्न सक्नुहुन्छ र तपाईँको ट्रान्जेक्सन लिस्ट भयो, त्यस्तै गरी तपाईँको जति पनि रिवार्ड पोइन्टहरू र क्यासब्याक अफरहरू आएको छ भने ती अफरहरू सकेको छैन भने तपाईँहरूले फेरि खल्तीमा मर्ज गरेर पनि पछि तपाईँले खल्तीमा सिफ्ट गरिसकेपछि पनि तपाईँले सम्पूर्ण सिस्टमहरू तपाईँले खल्तीबाट नै लिन सक्नुहुन्छ। र यी मर्ज भइसकेपछि भने नाम भने खल्ती नै रहनेछ भनेदेखि सेयरहरू भनेको चाहिँ आइएमपेको 50% र खल्तीको चाहिँ 55% चाहिँ रहनेछ भनेर यहाँनिर जानकारीमा आएको छ। सार्वजनिक चाहिँ गरिएको छैन। यसको अर्थ के हो भन्दाखेरि खल्तीमा भएको युजर्स र आइएमपेमा भएको युजर्सको कम्पेरिजनको कुरा गर्नु पर्दाखेरि अहिले फिलहालको डाटा हेर्नु पर्दाखेरि चाहिँ खल्तीमा 70 लाखभन्दा ज्यादाले चाहिँ जुन एप्लिकेसन डाउनलोड गरिसकेको छ भनेदेखि चाहिँ आइएमपेमा 50 लाखभन्दा ज्यादा चाहिँ एप्लिकेसनहरू डाउनलोड गरिसकेका छन्। र यी दुईवटा युजर एकै ठाउँमा जोडिने हो भने चाहिँ नेपालकै नम्बर 1 डिजिटल कम्पनी चाहिँ खल्ती बन्न गइरहेको छ। र यसले तपाईँहरूलाई हामीलाई पक्कै पनि ठुलो फाइदा पुग्नेछ, किनभने खल्तीको पनि आफ्नै एउटा राम्रो खालको बोटिङ प्लेटफर्महरूदेखि लिएर विभिन्न इजी वेमा तपाईँहरूले इजी थ्रु युज गर्न सकिन्थ्यो भनेदेखि आइएमपेमा पनि तपाईँले जस्तै आइएमईका पैसाहरू, रेमिट्यान्सहरू पनि तपाईँले इजी सजिलो तरिकाले लिन सकिन्थ्यो। यी दुईटै सेवा एकै एप्लिकेसनबाट तपाईँहरूले लिन पाउनु भनेको चाहिँ हामी सबैको लागि यो एकदमै राम्रो अपर्च्युनिटी पनि, अवसर पनि रहेको छ। र अब छिटै नै तपाईँहरूले आफ्नो एकाउन्ट खल्तीमा सिफ्ट गर्नुपर्ने हुन्छ। आइएमई पेमा कसरी सिफ्ट गर्ने त्यो सम्बन्धी पनि म तपाईँलाई पर्टिकुलर नेक्स्ट भिडियो बनाउने छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्ते। लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। आजलाई यति नै। जय देश, जय नेपाल।